2 वर्षदेखि मृगौला फेल भएको रहस्य यसकारण छोरीहरूसँग लुकाएकी रहेछिन् चम्सुरीले। चर्चित हास्य टेलिश्रृङ्खला मेरी बासेमा सुन्तलीकी आमा बनेर लामो समय अभिनय गरेकी लोकप्रिय कलाकार र पल्पसा डङ्गोल चम्सुरी यतिबेला त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत छिन्। 5 वर्ष अघि पनि पल्पसाको मृगौलामा समस्या देखिएपछि उनले यो कुरा गोप्य राख्दै हाँस्दै रमाउँदै छोरीहरूसँग खुसी साथ समय बिताएकी थिइन्। उनले 5 वर्षदेखि मृगौलाको उपचार गर्दै आएको कुरा उनका दुई छोरीले थाहा नै पाएका थिएनन्। तर विगत एक महिना अघिदेखि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत चम्सुरीको स्वास्थ्यमा झनै गम्भीर समस्या देखा पर्दै गएपछि भने चम्सुरीले यो कुरा लुकाइराख्न सकिनन् र मध्यरातमा शनिबार निर्देशक तथा अभिनेत्री दिपाश्री निरौलालाई एसएमएस मार्फत आफ्नो अवस्थाका बारेमा जानकारी गराएकी थिइन् र चम्सुरी अस्वस्थ रहेको कुरा बाहिर आयो। यसबीचमा छोरीहरूले पनि आमा बिरामी भएको र दुवै मृगौला फेल भएको रहस्य थाहा पाए। पछिल्लो पटक गरिएको डायलिसिसका क्रममा समस्या आएकोले डाक्टरले चाँडोभन्दा चाँडो मृगौला प्रत्यारोपण गर्न सुझाव दिएका थिए, तर चम्सुरीले यो कुराले छोरीलाई आहत पुग्ने भन्दै बताएकी थिइन्। किडनी फेल भएको समयमा पनि चम्सुरीले निरन्तर काम गरेकी थिइन्। हास्य टेलिश्रृङ्खला मेरी बासेमा सुरुदेखि नै अभिनय गर्दै आएकी थिइन्। लकडाउनका कारण सो टेलिश्रृङ्खलाको छायाङ्कन रोकिनु अघिसम्म उनले त्यससम्म काम गरिरहेकी थिइन्। कलाकारिता गरेर नै उनले आफ्नो दुई छोरीको पालन पोषण र शिक्षा दीक्षाको जिम्मेवारी वहन गर्दै आएकी थिइन्। उनका छोरीहरू कमाउन सक्ने भएका छैनन्। काठमाडौँको बालाजुमा पल्पसाको घर छ। यति बेला पल्पसाले पैसा भन्दा पनि आफूले किडनी दिने व्यक्तिको खाँचो भएको बताउँदै आएकी छिन्। उनले रुँदै आफ्नो समस्या राखेको भिडियो अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल समेत बनेको छ। काठमाडौँको बालाजुमा अवस्थित मेरी बासेकी एकदमै चर्चित पात्र चम्सुरी यानकी पल्पसा डङ्गोलको घर र उनकी छोरीलाई आजको यस श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। पल्पसा एकदमै आलिशान घरमा रहन्छिन्। 2056 सालमा एक तला घर अहिले 5 तलाको भएको छ। साथै कारमा सवार हुन्छिन् र आफ्नो जीवनबाट आफू सन्तुष्ट भएको उनी बताउँछिन्। कलाकारिता क्षेत्रमा उनी यो ढङ्गले कदम राखिन् कि उनको सुत्केरी अवस्थामा पनि आफ्नो छोरी जो मात्रै 28 दिनकी थिइन्, उनीलाई घरै छोडेर आफ्नो स्वास्थ्यको ख्याल नगरी उनी काममा कुद्थिन् र दर्शकहरूको अथाह माया प्रेम स्नेहसँगै यो सबै बन्दोबस्त सम्भव भएको थियो। कलाकारिता क्षेत्रको एकदमै अनमोल हिरा मध्येकी एक हुन् पल्पसा डङ्गोल, जो मेरी बासे नामक सिरियलबाट आफूले चम्सुरी उपनामले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीको मन मस्तिष्क र मुटुमा छाउन सफल र एकदमै चर्चित कलाकार समेत हुन्। उनी मिस नेपाल 1995मा पाँचौं प्रतिस्पर्धी मध्ये एक हुन्। उनका दुवै मृगौलाहरू फेल भएका छन्। उनी अहिले टिचिङ अस्पतालमा उपचाररत छिन्। आफू अब सायदै नबाँच्ने र आफूलाई बचाइदिन भन्दै धरधरे रुँदै सारा नेपाली माझ उनले गुहार समेत मागेकी छन्। लगभग 5 वर्षबाट नै अत्याधिक बिराम परेर थलिएकी उनी अहिले पनि आफ्नो जीवनबाट पुरी हार खाएर अन्तत यसरी अस्पतालको बेडमा लड्न विवश छिन्। उनका दुवै मृगौला फेल भएसँगै उनलाई अरू कसैको मृगौला चाहिएको छ, दानी कोही भए उपलब्ध गराइदिन हामी अनुरोध गर्दछौँ। आफूले पैसा नभई मृगौला चाहिएको र फेरि मेरी बासैमा चम्सुरी भएर खेल्ने रहर भएको भन्दै उनी धरधरी रहेकी छिन्। अहिले उनलाई अस्पतालमा भेट्न जितु नेपाल, मुन्द्रे, कुञ्जना घिमिरे, सुन्तली र धेरै कलाकारहरू समेत पुगेका छन्। जब पल्पसा डङ्गोल अर्थात् चम्सुरीको यस्तो अवस्था थाहा पाएपछि सामाजिक सञ्जाल अर्थात् सबै कलाकारले उनको साथ सपोर्ट गरिरहेका छन् र सबैले चासो पनि दिएका छन्। चेलीको आवाज नामक सिरियल उनको पहिलो सिरियल थियो र सो सिरियल गर्दा गर्दै मेलिना मानन्दरसँग विज्ञापन गर्ने अवसर पाइसकेपछि उनको हाइट एकदमै बढेको थियो। उनले दर्जनौं टेलिचलचित्रमा काम गर्दै आएकी थिइन्। मेरी बासे, सेन्टी भाइरस, एसएलसी, भरोसा, मिस्टर फन्टुस लगायतका चलचित्रमा उनले अभिनय समेत गरेकी थिइन्। दृष्टि नामक चलचित्र भने पल्पसा आफूले निर्माण र निर्माता गरेको टेली चलचित्र हो। करिब 3 दर्जन भन्दा बढी चलचित्रमा उनले अभिनय समेत गरेकी छिन् र दर्जनौं म्युजिक भिडियोमा पनि उनले आफ्नो कलाकारिता अघि बढाएकी छिन्। पल्पसा एकदमै आलिशान घरमा रहन्छिन्। 2056 सालमा एक तला घर अहिले 5 तलाको भएको छ। साथै कारमा सवार हुन्छिन् र आफ्नो जीवनबाट आफू सन्तुष्ट भएको उनी बताउँछिन्। कलाकारिता क्षेत्रमा उनी यो ढङ्गले कदम राखिन् कि उनको सुत्केरी अवस्थामा पनि आफ्नो छोरी जो मात्रै 28 दिनकी थिइन्, उनीलाई घरै छोडेर आफ्नो स्वास्थ्यको ख्याल नगरी उनी काममा कुद्थिन् र दर्शकहरूको अथाह माया प्रेम स्नेहसँगै यो सबै बन्दोबस्त सम्भव भएको थियो। कलाकारिता क्षेत्रको एकदमै अनमोल हिरा मध्येकी एक हुन् पल्पसा डंगोल, जो मेरी बादशाह नामक सिरियलबाट आफूले चम्सुरी उपनामले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीको मन मस्तिष्क र मुटुमा छाउन सफल र एकदमै चर्चित कलाकार समेत हुन्। उनी मिस नेपाल 1995मा पाँचौं प्रतिस्पर्धी मध्ये एक हुन्। उनका दुवै मृगौलाहरू फेल भएका छन्। उनी अहिले टिचिङ अस्पतालमा उपचाररत छिन्। आफू अब सायदै नबाँच्ने र आफूलाई बचाइदिन भन्दै धरधरे रुँदै सारा नेपाली माझ उनले गुहार समेत मागेकी छन्। लगभग 5 वर्षबाट नै अत्याधिक बिराम परेर थलिएकी उनी अहिले पनि आफ्नो जीवनबाट पुरै हार खाएर अन्तत यसरी अस्पतालको बेडमा लड्न विवश छिन्। उनका दुवै मृगौला फेल भएसँगै उनलाई अरू कसैको मृगौला चाहिएको छ, दानी कोही भए उपलब्ध गराइदिन हामी अनुरोध गर्दछौँ। आफूले पैसा नभई मृगौला चाहिएको र फेरि मेरी बासैमा चम्सुरी भएर खेल्ने रहर भएको भन्दै उनी धरधरी रहेकी छिन्। अहिले उनलाई अस्पतालमा भेट्न जितु नेपाल, मुन्द्रे, कुञ्जना घिमिरे, सुन्तली र धेरै कलाकारहरू समेत पुगेका छन्। जब पल्पसा डंगोल अर्थात् चम्सुरीको यस्तो अवस्था थाहा पाएपछि सामाजिक सञ्जाल अर्थात् सबै कलाकारले उनको साथ सपोर्ट गरिरहेका छन् र सबैले चासो पनि दिएका छन्। चेलीको आवाज नामक सिरियल उनको पहिलो सिरियल थियो र सो सिरियल गर्दा गर्दै मेलिना मानन्दरसँग विज्ञापन गर्ने अवसर पाइसकेपछि उनको हाइट एकदमै बढेको थियो। उनले दर्जनौं टेलिचलचित्रमा काम गर्दै आएकी थिइन्। मेरी बासे, सेन्टी भाइरस, एसएलसी, भरोसा, मिस्टर फन्टुस लगायतका चलचित्रमा उनले अभिनय समेत गरेकी।